गोर्खाल्यान्डको खोजीमा दार्जिलिङ इतिहास, वर्तमान राजनीतिक र स्थायी समाधानको बहस। गोर्खाल्यान्डको माग फेरि एकपटक राष्ट्रिय स्तरमा बहसको केन्द्रबिन्दु बन्दै गइरहेको छ। नेसनल गोर्खाल्यान्ड कमिटीका अध्यक्ष लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङले हालै सबै राजनीतिक दल, सामाजिक संस्था, बुद्धिजीवी, कानुनीविद तथा राजनीतिक नागरिक समाजलाई एउटै साझा मञ्चमा आएर दार्जिलिङ, कालिम्पोङ, तराई, डुवर्सको स्थायी राजनीतिक समाधानका लागि संयुक्त रूपमा काम गर्न आह्वान गरिरहेको छन्। अहिलेको समय केवल आन्दोलन गर्न मात्र होइन, संवैधानिक, ऐतिहासिक र कानुनी आधारमा दार्जिलिङको भविष्य तय गर्ने उपयुक्त अवसर हो। 4 दशकभन्दा लामो समयदेखि गोर्खाल्यान्डको आन्दोलन औपचारिक रूपमा 1980को दशकदेखि भएको मानिन्छ। त्यस समय प्रान्त परिषद, गोर्खाल्यान्ड एक्सन कमिटी, गोर्खा संयुक्त सङ्घर्ष समिति र नेसनल गोर्खाल्यान्ड कमिटी साथै गोर्खाल्यान्ड राष्ट्रिय मञ्च, स्टेटहुड डिमान्ड कमिटी लगायत धेरै संयुक्त मञ्च गठन भएका थिए। यी सबैको उद्देश्य एउटै थियो, दार्जिलिङको जनताको पहिचान, आत्मशासन र छुट्टै राज्यको मागलाई अघि बढाउने। तर आन्दोलनको क्रममा विभिन्न समयका आन्दोलनको दिशा बदलिँदै गयो। कहिले सिक्स सेड्युल त कहिले युटी त कहिले जिटिए, तर कहिले पनि यो प्रशासनिक मोडलको रूपमा प्रस्तुत भएनन्। तर परिणामस्वरूप गोर्खाल्यान्डको मूल माग क्रमशः कमजोर बन्दै गएको पनि छन्। हामीले हेऱ्यो भने जिएनएलएफदेखि गोजा मोमो र भागु प्रमुखसम्म र सुभाष घिसिङको नेतृत्वमा जिएनएलएफले गोर्खाल्यान्ड मुभमेन्टलाई राष्ट्रिय स्तरमा पुगाउनुमा सक्षम भए तापनि 2005मा सिक्स सेड्युलको अन्तर्गत सम्झौता भएपछि पार्टीको प्रभाव घट्दै गयो दार्जिलिङ पहाडभित्र। त्यसपछि विमल गुरुङ आए 2007मा। उहाँले छोटो अनुसूचीको विरोध गर्दै फेरि गोर्खाल्यान्ड आन्दोलनलाई नयाँ उचाइमा पुगाएका थिए। तर उहाँले पनि जिटिए 2011मा गठन भएपछि आन्दोलन फेरि कमजोर हुँदै गयो र 2013 र 17का आन्दोलनपछि पार्टी विभाजन हुँदै भागु प्रमुख लगायत नयाँ राजनैतिक शक्तिहरू जन्मिए पहाडमा। अहिले अधिकांश दल जिटिए सञ्चालन, विकास र स्थायी प्रशासनमा केन्द्रित देखिन्छ भने गोर्खाल्यान्डको मुद्दा पहिलो जस्तो सक्रिय रूपमा अघि बढिरहेको छैन। वर्तमानमा पश्चिम बङ्गालमा भाजपा सरकार गठन भएपछि दार्जिलिङको राजनैतिक वातावरण फेरि परिवर्तन भएको छ। लोकसभा र विधानसभा चुनावका क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले दार्जिलिङ, तराई र डुवर्सको लागि संवैधानिक समाधान यानि कन्स्टिट्युसनल सोल्युसन ल्याउने प्रतिबद्धता गरेका थिए। त्यस्तै केन्द्रीय गृहमन्त्री अमित शाहले पनि हालै 2026को विधानसभा बङ्गालको इलेक्सनमा बङ्गालमा सरकार गठन गर्नुको निश्चित समयभित्र पर्मानेन्ट पोलिटिकल सोल्युसन अर्थात् अस्थायी राजनैतिक समाधानतर्फ अघि बढ्ने आश्वासन दिएका थिए। यसै कारण अहिले पहाडमा ठुलो अपेक्षाको सिर्जना भएको छ कि यसपटक केन्द्र सरकार विगतका सरकारहरूभन्दा फरक ढङ्गले समस्या समाधान गर्ने प्रयास गर्नेछन् भनेर। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले हाल केन्द्र सरकारप्रति विश्वास व्यक्त गर्दै गोर्खा समुदायले न्याय पाउने आशा व्यक्त गरेका छन्। उनका अनुसार लामो समयदेखि उठ्दै आएको राजनीतिक मागलाई वर्तमान सरकारले संवैधानिक रूपमा सम्बोधन गर्ने सम्भावना छ भन्छन्। दार्जिलिङका सांसद राजु विष्टले पनि पटक पटक सदनमा आवाज उठाइरहेका थिए भन्दाखेरि सार्वजनिक सभा र विभिन्न कार्यक्रममा पनि वर्तमान भाजपा सरकार गोर्खा समुदायप्रति प्रतिबद्ध रहेको र यस कार्यालयका उहाँले दार्जिलिङका जनताले अस्थायी राजनीतिक समाधानको दिशामा सकारात्मक निर्णय देख्ने विश्वास व्यक्त गर्दै आएका छन्। उनको भनाइमा गोर्खा समुदायले दशकौंदेखि आफ्नो संवैधानिक अधिकार, पहिचान र सम्मानको लागि सङ्घर्ष गर्दै आएको छ र वर्तमान केन्द्र सरकारले मात्र त्यसलाई गम्भीर रूपमा लिएको छ भनिरहेको छन्। तर पनि गोर्खाल्यान्डको समाधान अझै जटिल छन्, किनभने दार्जिलिङको मुद्दा केवल राजनीतिक होइन, ऐतिहासिक र संवैधानिक विषय पनि हो। यस क्षेत्रको इतिहास सुङ्गोलो सन्धिदेखि लिएर ट्रिटी अफ ग्रान्ट जो 1835मा भएको थियो र सिचुली सन्धि जो 1865 र ब्रिटिसकालीन विशेष प्रशासनिक व्यवस्था भारतको संविधान र सिक्किमसँग सम्बन्धित विभिन्न ऐतिहासिक दस्तावेजहरूसँग जोडिएको छ। तर्क अनुसार दार्जिलिङको संवैधानिक स्थिति आजसम्म पूर्ण रूपमा क्लियर गरेको छैन। ब्रिटिस शासनकालमा यो क्षेत्र विशेष प्रशासनिक क्षेत्र यानि सेड्युल डिस्ट्रिक्ट र यसलाई पार्सियली एक्सक्लुडेड एरियाका रूपमा रहेको थियो।
तर स्वतन्त्र भारतका यस संवैधानिक हैसियतबारे पर्याप्त कानुनी समीक्षा नभएको दावी गरिरहेको छ। यही कारणले गर्दाखेरि दार्जिलिङको पर्मानेन्ट पोलिटिकल सोल्युसन खोज्नु अघि यसको इतिहास, संविधान, कानुन र अन्तर्राष्ट्रिय सन्धिहरूको गहिरो अध्ययन गर्नु आवश्यकता देखिन्छ। र अबको बाटो चाहिँ हाम्रो पहाडको जनता र नेतृत्व गर्नेले के गर्नु हो भने विश्लेषणहरूको अनुसार अब केवल आन्दोलन, बन्द र राजनीतिक नाराले मात्र समाधान हुने सम्भावना देखिँदैन। अब आवश्यकता छ दार्जिलिङको संवैधानिक अवस्थाको क्लियर कानुनी अध्ययन गर्नुपर्ने हो। सबै राजनीतिक दल साझा धारणा निर्माण र केन्द्र, राज्य र स्थायी प्रतिनिधिबीच सहमति जनाउने, जनताको वास्तविक आकाङ्क्षा प्रतिबिम्बित गर्ने राजनीतिक समाधान, संविधानको दायराभित्र दीर्घकालीन आत्मशासन र सम्मानजनक राजनीतिक व्यवस्था, जसमा गोर्खाल्याण्ड आन्दोलनले 4 दशकभन्दा बढी समय पार गरिसकेको छ। आन्दोलनको स्वरूप, नेतृत्व र रणनीति धेरै पटक बदलिएका छन्, तर जनताको मूल आकाङ्क्षा, पहिचान, सम्मान, आत्मशासन र न्याय आज पनि जस्तोको त्यस्तै देखा पर्छन्। वर्तमान राजनीतिक परिस्थितिमा केन्द्र सरकारले संवैधानिक समाधानको प्रतिबद्धता जनाएको, तर गोजा मोमो लगायत केन्द्र क्षेत्रीय नेतृत्वले प्रति त्यसपछि विश्वास व्यक्त गरेको तथा सांसद राजु विष्टले पनि वर्तमान सरकारको कार्यालयमै सकारात्मक निर्णय आउने अपेक्षा व्यक्त गरेका कारण पहाडमा नयाँ आशा पलाएको छ। तर अन्तिम समाधान राजनीतिक घोषणाले मात्र होइन, संविधान, इतिहास र कानुन र सबै पक्षको सहमतिमा आधारित भए मात्र दीर्घकालीन न्यायपूर्ण र यसलाई स्वीकार्ने बन्न सकिन्छन्। त्यसैले दार्जिलिङको भविष्य अब केवल आन्दोलनको होइन, संवैधानिक संवाद, कानुनी क्लियर र साझा राजनीतिक इच्छा शक्तिको परीक्षामा निर्भर रहनेछ।
स्वास्थ्य जीवनको सबैभन्दा ठुलो धन हो। मनोकामना मल्टी स्पेसलिस्ट हस्पिटल तपाईँको स्वास्थ्य सेवामा सधैँ समर्पित छ। हाम्रो सेवाहरू सबै प्रकारको विशेषज्ञ चिकित्सक सेवा, आधुनिक उपचार सुविधा र उपकरण, अनुभवी डाक्टर तथा सेवाभावी स्टाफ, 24x7 doctor उपलब्ध। दिन होस् या रात होस्, हामी सधैँ तपाईँको साथमा छौँ। सुविधाजनक स्थान इस्कन मन्दिर रोड, सेवक रोड। आपतकालीन सेवादेखि विशेषज्ञ उपचारसम्म मनोकामना मल्टी स्पेसलिस्ट हस्पिटल, जहाँ तपाईँको स्वास्थ्यलाई पहिलो प्राथमिकता दिइन्छ। अपोइन्टमेन्ट तथा आपतकालीन कन्ट्याक्ट गर्नुहोस् मनोकामना मल्टी स्पेसलिस्ट हस्पिटल, 24x7 भरोसायोग्य स्वास्थ्य सेवा।